यसपालि यस्तो भयो किन निर्माया, नमार्नेले माया मार्यो किन निर्माया।
हेलो प्रियंकाजी, के छ, सन्चै हुनुहुन्छ?
हजुर,
कस्तो भइरहेछ सुटिङ?
एकदम राम्रो भइरहेछ, रमाइलो गीत छ, एनर्जेटिक गीत छ, अनि जहिले पनि राम्रो गीत राम्रो टिम हुँदाखेरि रमाइलो हुन्छ, छुट्टै एनर्जी हुन्छ। सो आज पनि त्यही फिल भइरहेछ।
अन्य गीतहरू, धेरै गीतहरूमा तपाईँ नाच्नुहुन्छ होइन? अहिले पछिल्लो समय नेपाली चलचित्र जगत र नेपाली गीत सङ्गीतमा सबैभन्दा बढी नाच्ने नाममा पनि तपाईँको नाम आउँछ। तपाईँ उग्गी बुग्गीको बुगी उग्गीको होस्ट पनि, सरी जज पनि हुनुहुन्थ्यो।
जज। हजुर,
अनि त्यस हिसाबमा पनि तपाईँ नाच्नमा एकदमै माहिर हुनुहुन्छ। यो गीतमा नाच्दाखेरि कतिको सजिलो भइरहेछ, अप्ठ्यारो भइरहेछ, कस्तो भइरहेछ?
अब अप्ठ्यारो त मेरो डान्स ब्याकग्राउन्ड हो, सो अप्ठ्यारो त कहिले पनि हुँदैन। डान्स भनेको लर्निङ प्रोसेस हो र because म ट्रेन्ड डान्सर पनि हो, त्यसले गर्दाखेरि हरेकचोटि different steps, different song, different type of जनरमा different different टाइपको स्टेप्स नाच्दाखेरि रमाइलो लाग्छ। सो अहिले चाहिँ झन् डान्सको रेन्ज पनि धेरै भएको छ क्या। जस्तो पहिला पहिला अब क्लासिकल नेपाली मात्रै गरिन्थ्यो भने आजकल चाहिँ एकदमै धेरै अब बिबोइङ भन्यो, हिपहप भन्यो, हुन्छ नि, कन्टेम्पोरेरी धेरै स्टाइल्स अफ डान्सिङहरू मिक्स भएर आउँछ। त्यसले गर्दाखेरि भेराइटी पनि हुन्छ अडियन्सलाई हेर्दा पनि र हामीलाई पनि as performers different different styles सिक्ने, नाच्ने मौका मिल्छ। सो रमाइलो लाग्छ।
यो गीत चाहिँ बाट कतिको के होप गर्नुभएको छ, कतिको होप गर्नुभएको छ यो गीतले चर्चा पाउला भनेर?
राम्रो छ गीत, क्याची छ, लिरिक्सहरू डिफ्रेन्ट छ। आजकल एकदमै डिफ्रेन्ट क्याची लिरिक्सहरू, डिफ्रेन्ट खालको बिट साउन्ड्सहरू दर्शकले मन पराइरहनु भएको छ। सो यो पनि त्यस्तै खालको छ।
तपाईँले काम गरिरहेको भन्दा यो अलिक फरक गीत हो,
सो आशा होइन, आजकल सबै नै फरक छ। सो यसलाई मात्रै फरक म भन्दिनँ। आजकल पछिल्लो समयमा धेरैजनाले धेरै एक्सपेरिमेन्टल लिरिक्सदेखि म्युजिकदेखि कम्पोजिसनमा एकदमै एक्सपेरिमेन्टल ट्र्याक्सहरू आइरहेछ। सो त्यो एकदमै रमाइलो लागिरहेछ यस्तो खालको गीतहरूमा काम गर्न पाउँदा। सो यो पनि त्यस्तै खालको छ क्या, एकदमै डिफ्रेन्ट लिरिक्सहरू पनि कस्तो कसरी सोच्नुभयो होला जस्तो लाग्ने खालको क्या त्यो शब्दहरू। सो I think त्यो क्याची हुन्छ दर्शकलाई।
अलि एकदमै अलिक फरक खालेको छ। र यो चोबारको यो हुपील्याण्डमा सुटिङ भइरहेको छ, यो ठाउँमा पहिला आउनुभएको थियो?
हजुर हजुर, म पहिला पनि सुटिङको लागि नै आएको थिएँ।
ए, सुटिङको लागि।
हजुर हजुर,
आयुष्मानजीसँग अलिकति बढी रोमान्स भइरहेछ तपाईँको होइन? अहिले सुनिल छेत्रीजीसँग रोमान्स गर्दै हुनुहुन्छ, कस्तो भइरहेछ उहाँसँग काम?
प्रोफेसनल लाइफ र पर्सनल लाइफ डिफ्रेन्ट हो। सो काममा जो मेरो को-स्टार हो म उहाँसँग नै काम गर्छु होइन। आज सुनिलजी हुनुहुन्छ, भोलि को हुन्छ, पर्सि को हुन्छ। सो त्यो प्रोफेसनल लाइफमा भनेको different, real life is always different के।
पक्कै पनि यो गीतले सफलता पाओस् र अझ मजासँग नाच्नु होला। तपाईँको छोटो समय लियौँ। Thank you so much.
Thank you so much.
यसपालि यस्तो भयो किन निर्माया, नमार्नेले माया मार्यो किन निर्माया।
यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you, thank you.
Thank you so much.
कस्तो भइरहेछ यो सुटिङ क्रममा? बेला दाइलाई सोध्न चाहेँ।
रमाइलो भइरहेछ। यो ठाउँमा भनौँ न निकै अलिक फरक टाइपको गीत बनाएको छु यसपालि। अब सबै गीत फरक नै भनिन्छ सबैले होइन, तर यसमा शब्दहरू अलिकति युनिक नै छ होइन। शब्दमा चाहिँ हाम्रो राजेन्द्र थापाज्यूले लेख्नु भएको छ, हाम्रो आदरणीय दाई अग्रज दाई हुनुहुन्छ। कम्पोज हाम्रो दीपक शर्माजीले गर्नुभएको छ। साथमा गायिका अब अनुष्का पाठकजी हुँदै हुनुहुन्छ होइन। यो गीत जस अलिकति रोमान्टिक डान्सिङ बेसको गीत हो। रमाइलो पाराले सुटिङ भइरहेको छ, म पनि एक्ट गरिरहेको छु त्यहाँ।
तपाईँ अघिदेखि नाचिरहेको देखिरहेको छु होइन, कतिको गाह्रो भयो नाच्न चाहिँ?
यो नाच्नलाई चाहिँ अलिक गाह्रै कुरा हो। यो नाच भनेको गाह्रो कुरा हो, नाच्दाखेरि गाह्रो हुन्छ। तर मलाई चाहिँ कस्तो भने अब रेगुलर नाच गरेको छैन मैले होइन, डान्स गरिरहेको छैन, तैपनि अलिअलि सिकेर गरिरहेको छु। तर कम्फर्ट भइरहेको छ जे होस्।
योभन्दा पहिला नाच्नु भएको थियो तपाईँ?
योभन्दा पहिला अलिअलि नाचेको थिएँ अर्को भिडियोमा, योभन्दा अगाडिको फुलेको पैसा भन्नेमा नाचेको थिएँ। तर यसमा चाहिँ अलिकति थिम बेसमा अलिकति हुन्छ नि, पार्ट पार्ट एउटा क्यारेक्टर वाइज होइन, मेरो त्यो नाचभन्दा पनि अलिक फरक कर्के टाइपले नाच्न पर्ने हुन्छ क्या यसमा चाहिँ।
प्रपर एकदमै राम्रो तरिकाले फिनिसिङ टाइपले नाच्न पर्ने नै क्यारेक्टर होइन क्या यो। अनि त्यही भएर चाहिँ
भनेपछि तपाईँलाई सजिलो बनाइदिएको डाइरेक्टरले।
हेर्दाखेरि म अलि फरक टाइपको केटा क्या होइन, अलिकति गुन्डा टाइपको।
ए अनि अनुष्काजी चाहिँ नाच्नु भएको छैन, किन ननाच्नु भएको तपाईँ चाहिँ?
म किन ननाचेको साँच्ची?
अब उसको कस्तो भने यो गीतमा पनि कतिखेर
थोरै पार्ट छ कि मेरो चाहिँ सेकेन्ड अन्तराबाट सुरु हुन्छ,
सेकेन्ड अन्तराको एउटा सीमित पार्ट छ उसले गाएको होइन, त्यही भएर पनि त्यो कस्तो भने स्टोरीमा त सबै कुराहरू मिलाउनु पर्यो होइन, अनि त्यही भएर उसले तर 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 उसको फेरि यसमा इन्ट्री हुन्छ।
लिपसिङ मात्रै छ यसमा चाहिँ मेरो।
ए इन्ट्री थोरै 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 लिपसिङ मात्रै हुन्छ।
लास्टमा
तपाईँ योभन्दा पहिला दुवैजना मनको दागमा पनि सँगै अभिनय गर्नुभएको थियो होइन?
हो, मनको दागमा हामी दुईजनाले के अरे एक्ट गरे हो होइन, अनि जस त्यो पनि अलिकति सेन्टिमेन्टल सङ हो होइन, त्यो निकै राम्रो भयो।
राम्रो भएको थियो त्यो गीत पनि।
जस धेरै अवार्डहरू पनि जित्न सफल भएको थियो त्यो गीतले होइन?
हो त्यही त, अब खास त्यो गीत एकदमै
त्यो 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 हेरिरहँदाखेरि यो दुईजना जोडी चाहिँ अब कहिले आउने सँगै भन्ने पनि त होला नि।
होइन आयो त, त्यसपछि हामी फुलेको बैसमा सँगै आएको थियौँ,
अब त्यसपछि फुलेको बैसा भन्ने गीत गऱ्यौँ होइन, त्यो पनि अलि रोमान्टिक डान्सिङ गीत थियो, त्यसमा नि अलिअलि नाचेका छौँ।
ए हजुर।
अहिले फुल्ली एक्टिङ गरेर अनि बिचमा क्यारेक्टर वाइज नाचेको छु म होइन। अब हाम्रो अनुष्काजीको पनि अब यसमा इन्ट्री हुँदैछ होइन, जस फन एउटा राम्रो भइरहेछ।
इन्ट्री हुँदैछ लास्ट
ए हामी यो गीत थोरै सुन्नेछौँ होइन, तर त्योभन्दा पहिला म तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ। तपाईँलाई धेरैले ह्यान्डसमको उपनाम पनि दिनुहुन्छ होइन, तपाईँ धेरै स्टेजहरूमा जाँदाखेरि तपाईँ चलचित्र खेल्ने चाहिँ कहिले?
यो प्रश्न धेरैले गर्नुभएको छ। चलचित्र खेल्नु एकदम ठुलो कुरा, एकदम गाह्रो कुरा हो, अब गर्न नसक्ने भन्ने कुरा चाहिँ होइन, तर मेन कुरो के हो भने अहिले म सिङ्गरमा छु, सिङ्गरको मेरो आफ्नो प्यारो दर्शकहरू श्रोताहरूले मलाई सिङ्गरको रूपमा एकदमै रुचाइराख्नु भएको छ होइन, राम्रो राम्रो सल्लाह सुझाव दिइराख्नु भएको छ र अहिले तुरुन्तै नखेलौँ भनेर चाहिँ उ गरेको। तर योभन्दा अगाडि चाहिँ मलाई अफर पनि आएको थियो फिल्मको लागि होइन, तर अहिले सम्भावना त अब लाइफमा अब यो गर्छु भनेर पनि हुँदैन, यो गर्दिनँ भनेर पनि हुँदैन, भाग्यको लेखा हो, कहाँनिर के जुर्छ भन्ने कुरा थाहा हुँदैन।
सम्भावना कतिको छ?
तर यस्तो हो, म कुनै टाइममा एउटा चाहिँ राम्रो मुभी खेल्न पनि सक्छु होला, किनभने एउटा म्युजिकल मुभी मैले एकदम प्रोफेसनल्ली त्यो एकदमै हिरो नै भएर त्यसरी जान्छु जस्तो चाहिँ मलाई लाग्दैन। तर एउटा रहर पनि पुरा होस् र आफ्नो काम पनि एउटा केही देखाउँ भन्ने हिसाबले।
एकदमै पनि। अनि अनुष्काजीको म स्वरको एकदमै फ्यान हो। तपाईँको पहिलो गीतबाटै तपाईँले मेरो त्यति राम्रो भएको थिएन भन्दै हुनुहुन्थ्यो, तर मलाई एकदमै धेरै मन परेको गीत त्यो गीत थियो र एकदमै र सबैभन्दा बढी मन परेको गीत पनि थियो।
मायाको संसार।
तर तपाईँ यति मिठो गीत गाउनुहुन्छ तर थोरै गीतहरू मात्रै ल्याउनुहुन्छ, किन चुज गरेर गाउनुहुन्छ? कसरी?
होइन अब यस्तो हो कि अब म रेगुलरली लागेको पनि थिइनँ बिचमा, अनि 3-4 वर्ष चाहिँ ग्याप नै भएँ, अनि भर्खर स्टार्ट गर्दैछु, त्यही भएर चाहिँ थोरै भएको हो मेरो गीतहरू।
ए हजुर,
अब आउँदैछ, बिस्तारै आउँछ।
हामी सुनाउने यो गीत आज सुटिङ भइरहेको गीत।
फेरि म गाउनु, म पाउरोटी मात्र गाउँछु।
अलिकति दुई लाइन। फिरेममा जति नि हुने तस्बिर हो बरै, प्रेममा नहुने किन तकदिर हो बरै, लटर पटर लटर पटर लटर पटर हो किन तिम्रो माया लटर पटर, लटर पटर लटर पटर लटर पटर हो किन तिम्रो माया लटर पटर,
लटर पटर लटर पटर किन तिम्रो माया लटर पटर, हो किन तिम्रो माया लटर पटर, पाउरोटीमा जसरी बटर, आलु गोबी तामा मटर, किन तिम्रो माया लटर पटर, लटर पटर लटर पटर लटर पटर, किन तिम्रो माया लटर पटर।
हो लटर पटर लटर पटर लटर पटर हो किन तिम्रो माया लटर पटर।
Thank you.
ओ एकदमै पनि यो खाना सम्बन्धी गीत छ, माया विरोधी जोडेको।
यो लिरिक्स चाहिँ युनिक छ क्या, यो काउली गोबी, यो भुइँ कटर, पेन्सिल कटर होइन, यो अलि युनिक नै छ।
यसमा माया पनि छ, खाना पनि छ, सबै थरी छ। पाउरोटी बटर,
यसपालि अलिकति युनिक नै केही गरौँ भनेर डान्सिङ सधैँ म सेन्टिमेन्टल लभ सङहरू बढी गीत गाउँथेँ, मुभीमा पनि त्यस्तै सङहरू गाउँथेँ, यसपालि अलिक फरक छ।
हाम्रो रुन्चेवाला गीत मात्रै आउँथ्यो नि त।
ए ओके, यो समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको सुटिङ छ अझै बाँकी, र अझ मजाले नाच्नु होला। यस गीत चाँडै सार्वजनिक होस् र लाखौँ श्रोताहरूले मन जित्न सफल होस्। यहाँलाई शुभकामना दुवैजनालाई।
Thank you so much.
एकदम thank you so much.
किन जसरी बटर आलुको बिचमा मटर, किन तिम्रो माया लटर पटर।